त्यति कडा रक्सी थियो। त्यो खाएपछि बल्ल उनीहरूले पानी खान दिन्थ्यो। हामी हिँडिरहेको पछाडिबाट नालीको पानी छ्यापिदिने ओर्दिने त्यस्तो गर्थे। एकदमै उच्छृङ्खल टाइपको मान्छेहरू त्यहाँ थिए। कतिपय अवस्थामा हामीले किरा फट्याङ्ग्रा, यो बत्तीमा आउने किरा फट्याङ्ग्रा त्यो बाटामा आरीमा उनीहरूले खान उनीहरूको लागि एकदमै समस्या। त्यो आरीमा किराहरू पासो राख्थ्यो उनीहरूले, बत्ती देखेपछि त्यो रिफ्लेक्ट भएर त्यहाँ जान्थ्यो। भोलिपल्ट बिहान त्योसँग अचार बनाउँथ्यो नुन र खुर्सानी हालेर। त्योसँग मिस्तो भात चपाउँदै हामीले यात्रा अगाडि बढाउँदै आज हामी यहाँसम्म आइपुगेका छौँ। र धेरै हामीले सोच्दै जाँदाखेरि कतिपय अवस्थामा हामीलाई लाग्थ्यो किन हामीले यो गरिराखेको, यस्तो दुःख किन गरिराखेको, काठमाडौँमा घर छ, बाआमाले चाहिँ पालेर राखिराख्नु भएको थियो, पाखुरीमा बल छ, कतै काम गरेर बस्न सकिन्छ, यो फ्याट्टै छोडेर जाउँ जस्तो पनि धेरै ठाउँमा हामीलाई लाग्थ्यो। अनि त्यतिखेर फेरि हामीले ती नेपाली दाजुभाइ।